नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। म शारदा थापा। टार्गेट टुरिज्म प्रोग्राम यस्तो प्रोग्राम हो जहाँ हामी नेपालको पर्यटन क्षेत्रको गतिविधिहरू, त्यसैगरी नेपालको पर्यटन क्षेत्रलाई कसरी प्रमोट गर्न सकिन्छ जसको बारेमा विभिन्न सामग्रीहरू राख्ने गर्दछौं र समय सन्दर्भ अनुसार हामी यो पर्यटन क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरू यहाँहरूको माझ प्रस्तुत गर्दै आएका छौं। र आज पनि हामीले नेपालको पर्यटन क्षेत्रलाई प्रमोट गर्नको लागि लामो समयदेखि पर्यटन क्षेत्रमा नै आबद्ध र अहिले भर्खरै यो Trekking Agencies Association of Nepal टानको नवनिर्वाचित अध्यक्ष चन्द्र रिजालसँग कुराकानी गर्नको लागि तयार भएका छौं। अब उहाँसँगको कुराकानी टार्गेट टुरिज्ममा। टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ।
नमस्ते
यहाँलाई धेरै धेरै बधाई छ, यो टानको अध्यक्ष बन्नुभयो होइन, र टानको अध्यक्ष बनिसकेपछि अब यहाँको पहिलो कार्ययोजना के हुनेछ पर्यटन क्षेत्रको लागि?
शारदाजी, अब हामीले हाम्रो घोषणापत्रमा जे कुराहरू उल्लेखित गरेका थियौँ त्यसलाई चाहिँ 1 2 3 गरेर हामीले अगाडि बढाउँदैछौँ र अस्ति हाम्रो सेकेन्ड बैठक बस्यो। पहिलो बैठकमा हामीले मतदाताहरूलाई धन्यवाद दिने कुरा मात्र गऱ्यौँ र दोस्रो बैठक चाहिँ हामीले 6-7वटा निर्णयहरू गर्न पुगेका छौँ। पहिला त हामी आफ्नो घरलाई बलियो बनाउन सकिएन अथवा आफ्नो घरलाई चाहिँ राम्रो सुन्दर बस्न लायक बनाउन सकिएन भने कुनै पनि काम गर्ने वातावरण बन्दैन। त्यही कारणले हामीले सचिवालयलाई व्यवस्थित गर्ने, आजको युग सुहाउँदो अथवा पर्यटन व्यवसायीको समस्याहरू कलेक्सन गर्न सक्ने प्रविधिहरू राखेर व्यवसायीहरूको योग्यता क्षमतालाई डेभलप गरेर उहाँहरूको व्यवसायको समस्या लिने र नेपाल सरकारलाई ती समस्याहरू कार्यान्वयन गर्नका लागि चाहिँ चुस्त दुस्त कर्मचारी अथवा प्रशासन सचिवालय हुनुपर्छ भन्ने मान्यतालाई हामीले अगाडि सारेका थियौँ र त्यही अनुसार हामीले अब कर्मचारीहरूको वृद्धि विकासका लागि विभिन्न किसिमका ट्रेनिङ र कर्मचारी कार्यालयभित्र चाहिने आवश्यक सामग्रीका लागि के के हुन सक्छन् भन्ने कुरालाई चाहिँ हामीले अध्ययन गर्ने भनेर अगाडि बढाएका छौँ। दोस्रो कुरा चाहिँ हामीले लामो समयदेखि भूकम्प अगाडि भूकम्प पछाडि पदयात्रा व्यवसाय, सिङ्गो पर्यटन व्यवसायमा अन्तर्राष्ट्रिय क्षेत्रमा जुन ध्वस्त भयो भन्ने, नेपालको पर्यटन समाप्त भयो भन्ने नेगेटिभ सञ्चार भयो, त्यसलाई चाहिँ हामीले अब फेरि अन्तर्राष्ट्रिय बजारमा हामीले पोजिटिभ म्यासेज लानुपर्छ भनेर विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हान, नाटा, नारा हामीसँग मिल्ने प्रडक्ट, विभिन्न प्रडक्टसँग सम्बन्धित संस्थासँग बसेर बैठक गर्ने र उहाँहरूको मार्केटिङ विधि विधानसँग हामी पनि नजिक भएर हाम्रा कुरा पनि राखेर उहाँहरूको लिडरसिप र हाम्रो लिडरसिपलाई मिलाएर हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो पर्यटन प्रवर्धन गर्ने र लोकल्ली पनि भूकम्पले बिग्रिएका क्षति भएका रुटहरू अथवा पुरातात्विक सम्पदाहरू तुरन्त पुनर्निर्माणका लागि नेपाल सरकारसँग पहल गर्नका लागि अगाडि बढ्नुपर्छ भनेर हामीले त्यसलाई पनि व्यवस्थित गर्नका लागि एउटा कमिटी बनाएका छौँ। त्यसै गरी हामीले पहिला उठाउँदै आएको र व्यवसायी मर्कामा परिरहेको पिकका रेटहरू बेला बेलामा बढ्ने, व्यवसायीले 2 वर्ष अगाडि रेटहरू पठाइरहेको हुन्छ अनि सरकारले त्यो कुरा नबुझिकन अन्तर्राष्ट्रिय बजारमा एउटा मूल्य तोकेर अनि व्यवसायीले कन्फर्म गरिसकेको र गेस्ट आउने बेलामा चाहिँ त्यसको भाउ बढ्ने र व्यवसायी चाहिँ विस्थापित हुने जुन स्थिति छ त्यसलाई चाहिँ निरुत्साहित गर्नका लागि अथवा त्यसलाई दीर्घकालीन सोलुसन खोज्न हामी नेपाल सरकारसँग बसेर यसलाई स्थायित्व ढङ्गले ती पिकका पनि घटाउने र लामो समयदेखि निषेधित क्षेत्रको रूपमा रहेको नेपालका हिमालहरू, चाइना र नेपालको सम्बन्ध अथवा इन्डिया र नेपालको सम्बन्ध, चाइना र इन्डियाको सम्बन्धका कारणले नि हाम्रो एरियामा पर्ने धेरै हिमालहरू चाहिँ निषेधिरहेको, त्यो क्षेत्रको हिमाली क्षेत्रको विकास गर्न नसकेको, त्यहाँ पर्यटक जान चाहँदा पनि सर्वसुलभ ढङ्गले लान नसकेको अथवा त्यसको पनि रेटहरू चाहिँ अलिकति बढी महँगो भएको हुनाले यसलाई पनि पुनर्व्यवस्थित गर्नुपर्छ भनेर हामीले चाहिँ यो निर्णय पनि हामी नेपाल सरकारसँग तुरन्त कार्यान्वयन गर्न जानका लागि हामीले यसरी निर्णयलाई व्यवस्थित ढङ्गले अगाडि बढाएका छौँ।
जस्तो यहाँहरूले जुन जुन निर्णयहरू गर्नुभएको छ नि होइन, र अघिल्लो कार्यकाल निवर्तमान कार्यकाल भनौँ, र त्यो कार्यकालमा पनि विभिन्न खालका योजनाहरू कार्यान्वयन हुनै बाँकी रहेको अवस्था यहाँलाई थाहा भयो होला अहिले होइन। अब अहिले भर्खरै यहाँले सम्हाल्दै हुनुहुन्छ, अहिले यहाँलाई सम्हाल्नको लागि गाह्रो होला नि होइन, यो जतिवटा निर्णय गर्नुभएको छ नि यहाँहरूले।
अब त्यो त समस्या छन्, समस्या नभएको ठाउँ हुँदैन र अर्को कुरा त्यसलाई कार्यान्वयन गर्न पनि हाम्रो मुलुक जस्तो ठाउँमा अप्ठ्याराहरू छन्। एउटा त मैले तपाईँलाई अगाडि पनि भने व्यवस्थित ढङ्गले सचिवालय नबनिसक्दा त्यसलाई कार्यान्वयन गर्न ढिलो हुने स्थिति एउटा हुन्छ। अर्को हाम्रो यो सिस्टम नेपाल सरकारका कर्मचारी भनौँ अथवा नेपाल सरकार राजनीतिक पार्टी होइन, विभिन्न सङ्घ संस्था त्यसलाई कन्भिन्स गर्न एउटा टाइम लाग्ने, एकले अर्काको लिडरसिप नमानिदिने, एकले लिएर आएका कुरा बुझ्न र बुझाउन पनि समस्या, यो हुनाले केही टाइम त पक्कै लाग्छ। तर विगतमा कसले के गर्यो अथवा उहाँहरूले गर्न सक्नुभयो भएन त्यतातिर हामी जान चाहन्नौँ अहिले। अब हामी चाहिँ हामीले बोलेका कुराहरू जुन हामीले अहिले पछिल्लो अवधि हामीले चाहिँ व्यवसायी उद्धार कोष भनेर पनि खडा गरेका छन्, व्यवसायीहरू चाहिँ विस्थापित नहुन् भनेर, जर्नलिजम टु जर्नलिजम अन्तर्राष्ट्रिय क्षेत्रमा मार्केटिङ प्रवर्धन गर्न र नेपालका विभिन्न ठाउँमा प्रवर्धन गर्न सञ्चार माध्यमलाई युज गर्नुपर्छ भनेर हामीले सञ्चार उद्धार कोष भनेर अथवा सञ्चारकर्मीहरूलाई चाहिँ लिङ्कअप गर्ने एउटा कोष खडा गर्नुपर्छ भन्ने ढङ्गले हामीले त्यो पनि अगाडि बढाएका छौँ। र मलाई लाग्छ हाम्रो टिम चाहिँ सशक्त ढङ्गले काम गर्न सक्ने, क्रियाशील र लामो समयसम्मदेखि पर्यटनका विभिन्न प्रोडक्टका लिडरसिप भएको ठाउँमा पनि काम गरिरहनु भएको, अनि त्यसपछि गएर यो पदयात्रा व्यवसायमा पनि लामो समयदेखि काम गरेको हुनाले मलाई लाग्छ समस्या छन्, तर हामी चाहिँ छिटो छरितो ढङ्गले यसलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
र यहाँले जुन अहिले यो टानको नवनिर्वाचित अध्यक्ष जस्तो पदमा चाहिँ निर्वाचित हुनुभयो होइन, निर्वाचित हुनको लागि कतिको कसरत गर्नु पर्यो यो पनि हाम्रो दर्शकहरूलाई सुनाउन न।
अब तपाईँलाई हाम्रो मुलुक चाहिँ कस्तो भने नसक्ने मान्छेले पनि मैले चाहिँ यो गर्न सक्छु भनेर अगाडि बढ्ने, अस्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्ने, आफ्नो योग्यता क्षमतालाई नबुझ्ने यो प्रविधि विधि भनौँ अथवा यो सोच भएका व्यक्तिहरू धेरै छन् भनेर मैले चाहिँ भन्न चाहन्छु। किन म यो भन्छु भने मैले धेरै ठाउँमा संस्थाका लिडरसिप भनौँ अथवा सरकारको लिडरसिप, राजनीतिक पार्टीको लिडरसिप लिने धेरै मान्छेहरू चाहिँ आफ्नो योग्यता क्षमता हुँदा नहुँदै पनि त्यसमा दावा गर्ने र गलत ढङ्गले लिडरसिपमा पुग्ने र अनि त्यसले चाहिँ काम गर्न नसक्ने हुनाले नै आज हाम्रो मुलुक चाहिँ यसरी विकास नभएको अथवा पर्यटनकै कुरा गर्नुहुन्छ भने अन्य मुलुकमा यस्तो सुन्दरता थियो भने आज करोडौँको सङ्ख्यामा पर्यटक आउँथ्यो भने हाम्रो 8 लाख 9 लाख पर्यटक यहाँ नेपालभित्र भने हामी गर्व गर्छौँ। त्यसैले मलाई चाहिँ के लाग्छ भने नेपालमा अलिकति सिस्टम नबसेको, आफ्नो योग्यता क्षमतालाई पनि मान्छेले आफैले पनि मूल्याङ्कन गर्न नसक्ने, त्यो हुनाले हाम्रै जस्ता सङ्घ संस्थामा पनि लिडरसिप लिन चाहिँ अलिकति अप्ठ्यारै, गलत प्रतिस्पर्धा गर्नुपर्ने, थोरै आफूलाई भित्रदेखि यो नगर्न पाए हुन्थ्यो भन्ने कुरामा पनि सम्झौता गर्नुपर्ने त्यो स्थिति चाहिँ
भनेपछि यो टानको इलेक्सनमा पनि गलत प्रतिस्पर्धा भयो होइन, रह्यो।
रह्यो। यसलाई रहेन भनेर म भन्दिनँ, किनकि हामीले देखेका छौँ मार्केटमा व्यवसायको बिचमा चाहिँ अलिकति मनमुटाव हुने होइन, अनि व्यवसायको बिचमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाले गर्दा चाहिँ अलिकति खर्च पर्च पनि अलि बढी हुने होइन, विभिन्न ढङ्गले, अनि बाहिर मार्केटमा पनि अलि नेगेटिभ भ्रम जाने, किनभने त्यो संस्थामा जाँदा चाहिँ मान्छेले त्यत्रो पैसा खर्च गर्छ अथवा त्यहाँ प्रतिस्पर्धा गरिरहेछ, पक्कै त्यहाँ केही गर्न जान लागिरहेछ भन्ने त्यो स्थिति चाहिँ यो गलत प्रतिस्पर्धाले गर्दा नै भएको हो भन्ने मलाई लाग्छ।
तपाईँ हो। दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजनमा प्रोग्राम टार्गेट टुरिज्म। नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित कार्यक्रम टार्गेट टुरिज्ममा हामीसँग हुनुहुन्छ टानका अध्यक्ष चन्द्र रिजाल। उहाँसँग कुराकानी भइरहेको छ। चन्द्रजी, जुन यो कुराकानी हामीले गरिरहेका छौँ अस्वस्थ प्रतिस्पर्धाको होइन, यहाँ पनि केही गर्छु भनेर आउनुभयो त्यो लिडरसिप लिनको लागि र यहाँसँग प्रतिस्पर्धा गर्न आउने जो नेतृत्व लिन्छु भनेर आउनुभयो उहाँ पनि केही गर्छु भनेर आउनुभयो। गर्नकै लागि पनि यहाँ एकदमै राजनीति धेरै हुने होइन?
स्वाभाविक हो, अब हाम्रो मुलुक अलिकति पिछडिएको मुलुक हुनाले यो राजनीति चाहिँ अलिक बढी फस्टा पनि छ अरू क्षेत्रभन्दा, त्यही कारणले यो वा त्यो कोणबाट सबै मान्छे चाहिँ मुछिया पनि छन्। म पनि थोरै अछुतो छु जस्तो मलाई पनि लाग्दैन, म पनि कुनै ठाउँमा एफिलिएटेड होला होइन, लागि नै रहेको छु। तर राजनीति त्यो सङ्घ संस्थामा जाँदा चाहिँ बढी राजनीति घुस्नुहुन्न र सङ्घ संस्थामा लिडरसिप लिइसकेपछि चाहिँ त्यहाँ राजनीति हुनुहुन्न भन्ने मेरो मान्यता हो।
यहाँलाई यो अब अहिलेको समयमा त यहाँ निर्वाचित हुनुभयो होइन, चुनाव ताका पार्टीले राजनीति गर्न पठाएको मान्छे उसको नेतृत्व आयो भने यो पर्यटन क्षेत्र चाहिँ एकदमै डुब्छ, काम हुँदैन भन्ने खालको आरोपहरू लागेका थिए, ब्लेमहरू। अब के गर्नुहुन्छ यहाँले चाहिँ, कसरी देखाउनुहुन्छ काम गरेर?
पहिला त म सादाजी तपाईँलाई के भन्छु भने म बिहान अहिलेदेखि अहिले यहाँ स्टुडियोमा आउन्जेलसम्म मैले धेरै भूमिका निर्वाह गरेको छु। अहिले म यहाँ पर्यटनको टानको लामो इतिहास बोकेको संस्थाको अध्यक्षको रूपमा यहाँ प्रस्तुत भएको छु र म त्यही ढङ्गले व्यवसायीहरूका कुरा राखेको छु। त्यसैले मैले भन्न र उठान गर्न आँटेको कुरा के भने बिहान म घरमा निस्किँदा कसैको बुवा, कसैको श्रीमान, कसैको ज्वाइँ, कसैको छोरा बनेर पनि त भूमिका निर्वाह गर्दै म अनि मेरो व्यवसायमा आउँदा डाइरेक्टर साहु हुँदै टानको अफिसमा पुग्दाखेरि म अध्यक्षको भूमिका। त्यसैले त्यो भूमिका निर्वाह गर्न नसक्ने मान्छे मान्छे हुँदैन र त्यो भूमिका सही ढङ्गले कुशलतापूर्वक सम्पन्न गर्न नसक्ने मान्छे चाहिँ सक्षम एउटा लिडरसिप भनौँ अथवा सक्षम व्यक्ति हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले मान्छेका विभिन्न रूपहरू बिहानदेखि बेलुकासम्म हुन्छ भने वर्ष दिनमा 2 वर्षमा उसले विभिन्न भूमिकाहरू उसले निर्वाह गर्नै पर्छ। त्यही नै मानवको विशेषता हो। त्यसैले म के भन्छु भने म पनि राजनीतिक रूपमा कसैसँग एफिलिएसन मैले अगाडि पनि भने, कुनै राजनीतिक पार्टीसँग म हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहन सक्छु। तर म trekking agencies association of Nepal टानको त्यो गरिमामय संस्थाभित्र त्यो चार दिवार अथवा त्यो भित्र पुगेर त्यसको कार्यान्वयन गर्ने र त्यसका एजेन्डाहरू उठाउने कुरामा म राजनीति गर्दिनँ। त्यो नै मेरो चाहिँ कुशलता हो भन्ने मेरो बुझाइ हो। मलाई नबुझ्ने मान्छेले र आफू चाहिँ त्यही ढङ्गले चाहिँ अलिक बढी राजनीति गर्ने, त्यो संस्थाको मर्यादालाई नबुझ्ने मान्छेले त्यो ढङ्गले कुरा उठाए भनेर मलाई लाग्छ। कुनै बेला म विद्यार्थी थिएँ, कुनै बेला पढाउन जाँदा म टिचर पनि भएँ होइन। अनि म कुनै मुभमेन्टमा लाउँदा त्यो मुभमेन्टको भने आज व्यवसायी मुभमेन्ट, म पहिला हानको एक्जिक्युटिभ मेम्बर पनि हो। म होटल थियो, त्यसमा म होटल एसोसिएसनको कार्यकारी सदस्य बने। मैले होटल व्यवसायीको मर्का अथवा मजदुरका मर्काको बारेमा काम गरेर आएँ। अहिले म ट्रेकिङ व्यवसाय, ट्राभल व्यवसाय छ मेरो, ट्रेकिङको अध्यक्ष भएको छु भने ट्रेकिङ मजदुर, ट्रेकिङ व्यवसायको समस्याको बारेमा म बढी लाग्छु र त्यो कार्यान्वयन गर्न अथवा त्यो बुझ्नका लागि मेरो ध्यान जानेछ। मेरो कुनै राजनीतिक पार्टीसँग त्यहाँ गइसकेपछि त्यो भित्र गएर चाहिँ यसलाई चाहिँ बढावा गर्नुपर्छ भन्ने मेरो मान्यता हुँदैन। त्यसैले मलाई चाहिँ नबुझ्ने मान्छेले चुनावमा त्यो एजेन्डा बनायो भने चन्द्रजीले चाहिँ चुनाव हार्छ अथवा कम भोट दिन्छन्। अब यो राजनीतिमा अलिअलि अलि विसङ्गति विकृति पनि हाम्रो मुलुकमा छ। अनि राजनीति गर्ने मान्छेलाई कति मान्छेले मन नपराउने पनि छ। तर राजनीतिक चेतना भएन भने झन् सङ्घ संस्थाको लिडरसिप लिने मान्छे पनि सफल हुँदैन भन्ने मेरो फिलिङ छ। त्यसैले पनि म चाहिँ चेतना हुनुपर्छ, तर चेतना भए पनि त्यो अनुसार चाहिँ त्यो व्यवसायका मुद्दामा काम गर्नु भएन, कुनै राजनीतिक पार्टीको झन्डा बोकेर भन्ने मेरो फिलिङ हो।
कुनै अनि एउटा कुरा जस्तो कुनै पार्टीसँग एफिलिएटेड भएको मान्छे भनौँ न, उसको लिडरसिप कुनै पनि सङ्घ संस्थामा आउँदाखेरि चाहिँ बायस हुन्छन् त्यहाँका व्यवसायहरू, भनौँ यहाँको केसमा कुरा गर्दा व्यवसायहरू होइन, पर्यटन व्यवसायहरू चाहिँ बायस हुन्छन् भन्ने खालको कुराहरू छ नि, कसरी म्यानेज गरेर एकसाथ लैजानुहुन्छ त?
अब यसैलाई म तपाईँ भन्छु, आज मुलुकमा विभिन्न जात जाति धर्म क्षेत्र भनेर लडाइँ झगडा भइरहेछ। तर त्यो मान्छेले आफ्नो ढङ्गको बुझाइ छ। तपाईँ भनौँ बाहुनले छेत्रीलाई अथवा तल्लो जातलाई देख्दै नदेख्ने अथवा कामी दमाईलाई, कामी दमाईले माथिल्लो जातलाई देख्दै नदेख्ने भन्ने मलाई त लाग्दैन। त्यो मान्छेको चाहिँ त्यो बुझाइ छ र त्यसमा कसरी खेल्न सकिन्छ र कसरी आफू चाहिँ माथि जान सकिन्छ र शासन सत्ता लिन सकिन्छ भनेर मान्छे बढी लाया हुन् भन्ने मलाई लाग्छ। यसको मतलब मेरो फेरि यो होइन त्यहाँभित्र चाहिँ विकृति छैन, त्यहाँभित्र बुझाइमा अथवा कहिलेकाहीँ गराइमा केही कमी कमजोरी छैन भन्न आँटिया पनि होइन। तर कहिलेकाहीँ चाहिँ मान्छेले त्यसलाई बढी उठान गर्छन्। त्यस्तै हो यो सङ्घ संस्थामा पनि मान्छे त कसैको छोरा हो भने पनि जस्तो हाम्रै पनि पहिला थियो नि, एउटा पेसा व्यवसाय गर्ने शेर्पाले मात्र ट्रेकिङ जाने अथवा शेर्पा मात्र ट्रेकिङ जाने, आज त बाहुन छेत्री सबै जातका मान्छे ट्रेकिङ व्यवसायमा छन्। पर्यटन क्षेत्रमा पहिला सुरुमा दरबारियाहरू लोकल काठमाडौँका नेवार जातिले गरिरहेको थियो, अहिले सबै मान्छेहरू छन्। त्यसो भए त त्यो पुरानै स्थितिमा हेर्ने हो भने त हामीले त त्यो एउटा जाति विशेषले मात्र व्यवसाय गर्नुपर्ने, एउटा जाति विशेषले मात्र धर्महरूको संरक्षण गरिदिनु पर्ने, आज त त्यो छैन। त्यसैले पर्यटन क्षेत्रमा लाग्ने मान्छे चाहिँ राजनीतिमा अछुतो हुनुपर्छ अथवा राजनीति बुझ्नै हुन्न अथवा पढालेखा हुनै पर्दैन, भारी मात्र बोक्नुपर्छ भन्ने मान्यता चाहिँ म मान्दिनँ। आज मान्छे विविध ठाउँका विविध एक्सपिरियन्स लिएर उमेर समूह अनुसार मान्छे अगाडि आ हुन्छ र उसले मात्र बिहेभ गर्दा, व्यवहार गर्दा दिन दैनिकीमा चाहिँ उसले चाहिँ आफ्नो भूमिका चाहिँ सही ठाउँमा सही ढङ्गले निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गर्ने मान्छे नै सक्षम हुन्छ, त्यसले नै मुलुकको हितका लागि काम गर्छ, व्यवसायका हितका लागि काम गर्छ र आफूले आफूलाई पनि बुझ्न सक्यो भने मात्र आफ्नो लागि काम गर्छ, नत्र आफैलाई बुझ्न नसक्ने मान्छेले आफ्ना लागि पनि केही काम गरिरहेको हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। त्यसैले व्यक्तिले चाहिँ कसैलाई लान्छना लगाइयो भने अथवा कुन कुरामा हिट गर्दा चाहिँ आफू उन्नत जान्छ भनेर नेगेटिभ कुरालाई बढी लिने प्रवृत्तिले नै आज नेपालको विकास नभए हो भन्ने मेरो फिलिङ छ। त्यसैले नेगेटिभ होइन, पोजिटिभ कुरा पनि हेरौँ व्यक्तिका, जो भए पनि, म भए नि अर्को साथी भए पनि, हुँदा जो हुँदा पनि उसको योग्यता र क्षमतालाई चिन्ने प्रयत्न गर्नु पर्यो। त्यसलाई चिनियो भने मात्र सही बेला सही डिसिजन गर्न सकिन्छ र मुलुकको अथवा संस्थाको अथवा कुनै ट्रेडको विकास हुन्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। तर धेरै साथीहरूको चाहिँ अलिक बढी नेगेटिभ सोच रह्यो यो चुनावमा भन्ने मेरो बुझाइ हो।
दर्शकवृन्द, यति बेला टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ एबीसी टेलिभिजनमा र हामीले कुराकानी गरिरहेका छौँ चन्द्र रिजाल, जो टानका अध्यक्ष हुनुहुन्छ नवनिर्वाचित, र यति बेला टानमा भएका विभिन्न खालका गतिविधिहरू, त्यसै गरी टानमा रहेका समस्याहरू अनि त्यसै गरी अब कसरी चाहिँ कार्ययोजना अगाडि बढाउने त भन्ने विषयमा कुराकानी भइरहेको छ टार्गेट टुरिज्ममा। चन्द्रजी, जुन हामीले अब राजनीतिक कुरा गऱ्यौँ, अब राजनीतिक कुरालाई छोडिदिउँ, अब कुरा गरौँ यो टानको इन्टरनल प्रब्लम जुन रहेको छ, यो मजदुरहरूको पैसा नपाएको एउटा कारक तत्त्व बन्यो चुनाव सर्नु, त्यसपछि चाहिँ विभिन्न खालका विवादहरू भित्र आउनु, यो कुराहरूले पनि हुँदाहुँदै टानको चुनाव सम्पन्न भयो र त्यो मजदुरहरूले कहिले चाहिँ आफ्नो पारिश्रमिक पाउँछन्? अब यहाँले त्यसको लागि तयारी के गर्नु भएको छ
अब मजदुरहरूले पारिश्रमिक भन्दा पनि त्यहाँ मजदुरहरूको पारिश्रमिकको विवाद चाहिँ होइन, बाहिर बुझिँदा त्यो ढङ्गले बुझिएको हुनसक्छ सादाजी, तर त्यहाँ चाहिँ के हो भने टिम्स भन्नेको एउटा रकम छ, ट्रेकिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम।
टिम्सको?
त्यो चाहिँ मजदुरको विभिन्न कुरा, इन्सुरेन्सका कुरा होइन, मजदुरहरूलाई क्षतिपूर्ति दिने एउटा कोष छ। त्योबाट चाहिँ मजदुरहरूलाई त्यो पैसाहरू चाहिँ टाइममा त्यो कोषबाट दिनुपर्ने, जो पहिला मजदुर र व्यवसाय बीच अथवा टान बीच जुन सम्झौता भएको थियो र त्यो टाइममा त्यो मजदुरका पैसाहरू चाहिँ अन्य क्षेत्रमा खर्च गरिदिँदा अथवा जुन प्रयोजनका लागि पैसा राखिया छ त्यो पैसा चाहिँ सही ठाउँमा खर्च नहुँदा चाहिँ अहिले पछिल्लो अवधि त्यो प्रब्लम आएको हो भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ फेरि पनि के हो भने त्यो टिम्सको रकम चाहिँ टुरिज्म बोर्डले टानलाई उठाउनका लागि एउटा कन्ट्र्याक्ट साइन गरेका छ। त्यो नेपाल सरकारले राजस्व चाहिँ सङ्घ संस्थाले उठाउन पाउँदैन भन्ने आधारमा टुरिज्म बोर्डलाई पैसा उठाउन दिने र टुरिज्म बोर्डले चाहिँ अर्को कन्ट्र्याक्ट पर्सन चाहिँ टान, जसले चाहिँ यो अवधारणा अगाडि ल्यायो, टिम्सको अवधारणा होइन, यसलाई चाहिँ त्यो टानको सम्पत्ति हो, त्यसैले टानभन्दा बाहिर अन्त दिँदा राम्रो हुँदैन, किनभने व्यवसायी अथवा त्यो टिम्सको पैसा उठाउने भनेको त पर्यटकबाट हो, त्यो पर्यटक भने पदयात्रा जाने बाटो हो, त्यो पदयात्रा सञ्चालन कसले गर्छ त भन्दा ट्रेकिङ व्यवसायी, अनि त्यसको छाता सङ्गठन कुन हो त भन्दा टान हो भनेर यसरी सम्झौता भएको। र टानले आफूले पाएको पैसा अब टुरिज्म बोर्ड नेपाल सरकारको एउटा बडी हो, त्यसले पारदर्शी ढङ्गले एउटा हिसाब किताब नेपाल सरकारलाई देखाउनुपर्छ र त्योबाट जाने पैसा टानमा गइसकेपछि त्यसले पनि त्यो पारदर्शी ढङ्गले त्यो हिसाब किताब देखाइदिनु पर्छ। त्यो नदेखाउँदा कहिलेकाहीँ विवाद हुने र त्यो रकम चाहिँ टुरिज्म बोर्डमा रहने अनि टानले आफूले खर्च गर्न नपाउने यो स्थिति। एउटा त मानव चेतनाको विकाससँगै व्यक्तिका त्यो विकसित नभएका अवधारणा अथवा चुस्त दुरुस्त ढङ्गले प्रशासन सञ्चालन गर्न नसक्ने अथवा भोलि यो प्रब्लमहरू आउलान् भनेर बुझ्न नसक्ने लिडरसिपका कारण चाहिँ यो घटना भयो भनेर चाहिँ म भन्छु। किनकि मजदुरले टाइममै किन पैसा पाएनन् त भन्दा अहिले मजदुरले चाहिँ टानमा त्यो मजदुरको कोषको पैसा कुनै बाँकी छैन, अनि टुरिज्म बोर्डबाट टिम्सको रकम टानले जुन पाउने छ जोइन्ट खाताको पैसा, त्यो चाहिँ हिसाब किताब पारदर्शी ढङ्गले टानले नदेखाइदिँदा उसले चाहिँ त्यो पैसा रिलिज गर्दैन। अनि नगरिसकेपछि त मजदुर टानमा जाने भए, अनि व्यवसायीहरू अथवा व्यवसायीको साझा संस्था त्यहाँका लिडरसिप चाहिँ टुरिज्म बोर्डमा पैसा भएले त्यहाँ लिन जाने भए आफ्नो कर्तव्य सही ढङ्गले पुरा नगरिदिँदा यो विवाद भएको हो भन्ने मलाई लाग्छ।
अब जुन
त्यसैले म अब हाम्रो कार्य समितिले त्यो डिसिजन गरिसकेको छ, हामी पुराना साथीहरूले यदि गलतै काम गर्नु भएको छ भने पनि त्यसलाई हामी एकदम प्रष्ट ढङ्गले अगाडि ल्याउँछौँ। राम्रो काम गर्नु भएको छ भने पनि त्यसलाई हामी सराहना गर्दै उहाँहरूका राम्रा कुरालाई पनि फलो गर्दै हामी अगाडि जाउँछौँ र आउँदा दिनमा चाहिँ यस्तो प्रब्लम आउन चाहिँ हामी सकेसम्म दिँदैनौँ।
राम्रो र नराम्रो के काम गर्नु भएको छ भन्ने कुराको चाहिँ जानकारी त यहाँले पाइसक्नु भयो नि, होइन?
अब थोरै त उहाँहरूले सचिवालय व्यवस्थापन गर्न सक्नु भएन, पारदर्शी ढङ्गले भनेका बेला टुरिज्म बोर्डलाई, नेपाल सरकारलाई, महालेखालाई उहाँले हिसाब किताब देखाउन सक्नु भएन, यो त बाहिर आइसकेकै कुरा हो।
हो।
त्यसैले अब योभन्दा धेरै त म बोल्न चाहन्न होइन। भोलि त्यत्तिकै नबुझेका आधारमा कसैलाई ब्लेम लाउने अथवा कसैलाई चुनावमा केही भयो भनेर भन्ने कुरा चाहिँ हामी जत्तिका सचेत मान्छे, सचेत व्यवसायीले भन्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले देखेका आधारमा हामीले बोल्ने हो। म र हाम्रो टिम त्यो कार्य समितिमा गएको छ, हामी दुधका दुध पानीको पानी हामी छुट्याउँछौँ। कोही मानवीय त्रुटिका कारण भएको हुन्छ, कोही जानी जानी पेलेर अथवा नेपाल सरकार अथवा अरू कुरा के हो भन्ने ढङ्गले हैन, जे गरे पनि मैले हुन्छ भन्ने ढङ्गले गएका हुन्छन्। त्यो के हो भनेर त पहिला त छानबिन हुनु पर्यो अथवा खोजी हुनु पर्यो। बिना काम खोजी हुने कुरा पनि भएन। पुराना कुरालाई यत्तिकै खोजी गरौँ भनेर पनि कसैले खोजी गर्दैन, किन गर्ने, नयाँ काम गर्नु छ धेरै हामीले। त्यसैले जे कुरा हो त्यो आउँदा समयमा आउँदा हामी त्यसलाई पारदर्शी ढङ्गले देखाउनु पर्ने ठाउँमा देखाउँछौँ र आउँदा दिनमा चाहिँ हामी व्यवस्थित गरेर नमुना संस्थाको रूपमा र त्यो क्षेत्रमा हामी 2 वर्ष बस्दा चाहिँ कमसेकम राम्रो धेरै गर्न सकिएन होला अथवा सकिँदैन होला होइन, तर भोलि नराम्रो चाहिँ नगरिकन हामी त्यहाँ निस्किने वातावरण चाहिँ हामीहरू टिमले चाहिँ पक्कै बनाउँछ।
Trekking Agencies Association of Nepal TAN यो पर्यटन क्षेत्रको महत्त्वपूर्ण एउटा हिस्सा हो होइन, र त्यो टानमा धेरै जिम्मेवारी रहेको छ जुन यहाँले पनि भनिसक्नु भएको छ र त्यो जिम्मेवारी पुरा गर्नको लागि यहाँको जुन एजेन्डा थियो, त्यसै गरी घोषणापत्रमा जुन जुन कुराहरू उल्लेख थियो र ती सबै कुराहरू यहाँले पुरा गर्न सक्नुहोला नसक्नुहोला 2 वर्षको कार्य अवधिमा, तर महत्त्वपूर्ण कुराहरूलाई चाहिँ यहाँले पोइन्ट आउट पहिल्यै गरिसक्नु भएको होला नि, यो चाहिँ म कम्प्लिट गरेरै छोड्छु भनेर।
एकदम छ सादाजी, हामीले दुईटै व्यवसायी साथीहरूले हामी दुईटा टिम बनाएर हामी लड्यौँ।
के के छ?
त्यो दुईटै व्यवसायी साथीले उठाएका मुद्दा चाहिँ त्यो मेरो पनि एजेन्डा हो र त्यो ट्रेकिङ व्यवसायी सबैको साझा एजेन्डा हो। अब हामीले कहिलेकाहीँ उठाउँदा लेखनमा अथवा बुझाइमा केही कमी रह्यो होला अथवा हाम्रा कुरा उहाँहरूले बुझ्न सक्नु भएन होला। त्यसैले मैले पहिलो कार्य समितिकै मिटिङबाट चाहिँ प्रथम उपाध्यक्षलाई चाहिँ त्यो दुईटालाई कम्बाइन गर्नुहोस्, तपाईँले दुइटै घोषणापत्रको कुरा कम्बाइन गर्नुहोस् र त्यसलाई चाहिँ हामी 1 2 3 गरेर हामी चाहिँ त्यसलाई चाहिँ काम गर्दै अगाडि बढेर 2 वर्ष कार्यकालमा हामीले ती कुरा त सिद्ध्याउनै पर्छ। ती भन्दा पनि 2 वर्षभित्र फेरि अरू समस्याहरू पनि आउँदैनन् भन्ने त छैन, ती समस्या पनि समाधान गर्नुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। र ती एजेन्डाहरू दुइटैकोमा पहिला त हामीले अगाडि बढाएका हामी अलिक प्रष्ट थियौँ र मैले अगाडि पनि भने हामीले 5-6 वटा एजेन्डाहरूलाई त कार्यान्वयनको विषयमा लगिसकेका छौँ। एउटा व्यवसाय उद्धार कोष, अर्को जर्नालिजम टु जर्नालिजम, अर्को पिकहरूको अहिले प्रमोसन आएको, इन्सुरेन्सको प्रमोसन आएको, के अरे प्रब्लम आएको, यो कुराहरूलाई चाहिँ हामी कसरी समाधान गर्न सकिन्छ नेपाल सरकारसँग बसेर डायलग गरेर तुरुन्तै हामीले गर्नुपर्छ। निषेधित क्षेत्रहरू खुला गर्नुपर्छ हैन, अनि त्यसपछि गएर अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धन गर्नुपर्छ। सबै सङ्घ संस्थाहरूलाई समेटेर उहाँहरूको पनि भावना लिएर नेपाल सरकार र नियमनकारी निकायसँग मिलेर हुदुददेखि भूकम्प र अहिले पेट्रोलियम पदार्थले दिएको समस्या यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेगेटिभ भ्रम गएको कुरालाई चाहिँ पोजिटिभ ढङ्गले छिटो जान सकिएन भने हामी पुरानो स्थितिमा पुग्न सक्दैनौँ, पुरानो स्थितिमा पुगेनौँ भने फेरि नयाँ हामीले फड्को मार्न सक्दैनौँ भनेर हामीले यी योजनाहरू हामीले अगाडि बढाएर हामीले पारित पनि गरिसकेका छौँ दोस्रो बैठकबाट। अब मैले अगाडि भने चाहिँ दुइटैको कम्बाइन गरेर त्यसलाई पनि प्राथमिकता क्रममा यो एउटा बैठकमा निर्णय गरियो, त्यसलाई त कार्यान्वयन गर्नु पर्यो। अब नेपाल सरकारसँग कार्यान्वयन गर्ने, कति मजदुरसँग बसेर गर्ने कुरा छ भने मजदुरसँग बसेर त्यसलाई चाहिँ समस्या समाधान गर्ने हो। त्यसैले यो प्रक्रिया अगाडि बढाएको छ। हामी 1-2 महिनामा महत्त्वपूर्ण कुराहरू चाहिँ सिद्ध्याउँछौँ र मलाई लाग्छ 2 वर्षमा हाम्रो कार्यकालमा हामी सबै क्रियाशीलै साथीहरू छौँ, सबै व्यवसायीको साथ रहनेछ। हामीलाई कसैसँग आग्रह पूर्वाग्रह पनि छैन। हामी व्यवसायका 2 वर्ष त्यहाँ काम गर्नका लागि जाने एउटा सोसियल कार्यकर्ता अथवा व्यवसायिक कार्यकर्ता हौँ, हामी कुनै राजनीतिक पार्टीको कार्यकर्ता पनि होइनौँ। हामी त्यो गरेर हामी सबैसँग सुमधुर सम्बन्ध राखेर हामी अगाडि बढ्छौँ भन्ने सबैको त्यो भावना भयो हुनाले मलाई लाग्छ त्यो काम गर्न चाहिँ असम्भव छैन, हामीले उठाएका एजेन्डाहरू कार्यान्वयन गर्न भन्ने चाहिँ लागेको छ।
अब कुरा यहाँनिर यो अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा नेपालको पर्यटन क्षेत्रको कुरा होइन, जुन हाम्रो वैशाख 12 को भूकम्प गयो 2072 सालमा, त्यसले चाहिँ नेगेटिभ मेसेज विश्वमा पुर्याएको हुनाले गर्दाखेरि पर्यटन क्षेत्र धराशयी भएकै हो। त्यसमाथि अहिले पछिल्लो समयको यो भारतको अघोषित नाकाबन्दीको कारणले गर्दाखेरि पनि नेपालको इन्टरनल एक्सटर्नल टुरिस्टहरूलाई प्रब्लम पर्यो नै, र यसलाई चाहिँ तत्काल समाधान गर्नको लागि टानको तर्फबाट के हुन सक्छ?
अब एउटा व्यवसायिक संस्थाले तत्कालै हाम्रो भनिन्छ तत्कालै भने पनि आज भोलि रिजल्ट भन्ने, तर हामीले गर्ने भने चाहिँ टुरिज्म बोर्ड, नेपाल सरकार, मैले अगाडि भने चाहिँ हान टान नाटा उहाँहरूका मार्केटिङ विधि विधान जुन संस्थाका र ती संस्थामा काम गर्ने व्यवसायीहरूका क्षमतालाई हामी चाहिँ एकरूप गर्छौँ।
आजको भोलि नभएर हुन्छ नि 2-3 महिना हुन्छ नि।
त्यो एकरूप गरिसकेपछि अन्तर्राष्ट्रिय बजारमा कसले कसरी मार्केटिङ प्रवर्धनहरू गरिरहनु भएको छ उहाँहरूलाई सँगै हामीले संस्थाको लिडरसिप लिएर हामी अगाडि जान सक्यौँ भने थोरै पैसामा धेरै काम गर्न सकिन्छ।
तपाईँ छुट्टा छुट्टै जाँदा एउटा व्यक्ति जाँदा जति खर्च हुन्छ, तपाईँ सामूहिक रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा मार्केटिङ प्रवर्धन गर्न गइयो भने थोरै खर्चमा छिटो हामीले रिजल्ट हासिल गर्न सक्छौँ भनेर हामीले त्यसैले सबै व्यवसायीको बिचमा चाहिँ त्यो बसेर इन्ट्रेक्सन गरौँ भनेर हामीले त्यो अवधारणा अगाडि सारेका छौँ। अर्को नेपाल सरकारले भूकम्पपछि भत्केका बिग्रिएका ठाउँहरू छिटो बनाउनुपर्छ, त्यसलाई पुनर्निर्माण छिटो गर्नुपर्छ। त्यो गर्न सकियो भने एउटा गेस्ट आएर देखेर त्यो उता आफ्नो मुलुकमा रिटर्न भइसकेपछि नेपाल चाहिँ यस्तो रहेछ भनेर उसले आफैले पनि क्यामेरामा खिचेर लगेर मार्केटिङ गरिरहेको स्थिति हुन्छ। अरू विभिन्न कूटनीतिक नियोगहरू नेपाल सरकारसँग सम्बन्धित अथवा अन्तर्राष्ट्रिय रिलेसनसँग सम्बन्धित र हाम्रा नेपालीहरू विभिन्न देशमा गएर एनआरएन बनाएर चलिरहेको स्थितिमा यी सबैसँग कोलाबोरेसन गरेर उहाँहरूलाई पनि नेपालप्रति चाहिँ तपाईँ अरू सहयोग गर्ने होइन, तपाईँ चाहिँ एकचोटि गइदिनुहोस् नेपाल, हेरिदिनुहोस् भन्ने ढङ्गले चाहिँ त्यो प्रचारात्मक अभियानलाई अगाडि लानलाई हामीले कार्ययोजना बनाएका छौँ र मलाई लाग्छ 2-4 महिनामा त्यो गरेर अर्को सिजनमा चाहिँ त्यही भएर हामीले जर्नालिजम टु जर्नालिजम पत्रकारिताको महत्त्वपूर्ण ऊ हुन्छ मार्केटिङ गर्नका लागि, किनकि हाम्रो यो पर्यटन व्यवसाय भने चाहिँ यो उत्पादन गर्ने भनेकै मान्छेलाई कन्भिन्स गरेर अनि त्यो चाहिँ मान्छे चाहिँ घुम्न जाने बनाउने हो। अब त्यो गर्ने भने चाहिँ मान्छेलाई चाहिँ उसका चाहनाहरूलाई उत्प्रेरित गरिदिने भने चाहिँ यो पत्रकारिता जरले हो अथवा मार्केटिङ विधिले हो भन्ने हामीलाई लागेको छ र त्यो ढङ्गले हामी छिटोभन्दा छिटो चाहिँ नेपाल चाहिँ सुन्दर छ, उपयुक्त छ, नेपालमा सानातिना केही कमी कमजोरी अथवा विकासका केही कमी भए पनि यहाँ चाहिँ उन्नत छ, घुम्न जानुपर्छ भन्ने बनाउँछौँ र छिटै हामी चाहिँ डबल पर्यटक चाहिँ ल्याउने स्थितिमा चाहिँ हामी अगाडि बढेका छौँ।
यहाँलाई धन्यवाद समय दिनुभयो हाम्रो टार्गेट टुरिज्ममा। यति धेरै जानकारीहरू हाम्रो दर्शकको लागि यहाँले भनिदिनु भयो।
तपाईँलाई पनि सादाजी धन्यवाद। तपाईँको टेलिभिजन, तपाईँलाई हाम्रा कुरा, हाम्रा व्यवसायीका कुरा, ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका कुरा चाहिँ व्यवसायीका बिचमा, नेपाली जनताका बिचमा, अन्तर्राष्ट्रिय बजारमा पनि लगिदिने जुन यो विधि विधान यो सञ्चार माध्यमको छ, तपाईँले यहाँ ल्याएर हाम्रो कुरा राख्नको लागि मलाई यहाँ बोलाउनु भयो, त्यसैले तपाईँलाई र यो एबिसी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी यति बेलासम्म कार्यक्रम टार्गेट टुरिज्ममा रहेका थियौँ र टानका अध्यक्ष चन्द्र रिजालसँगको यो कुराकानीसँगै आजको लागि टार्गेट टुरिज्मको समय सकियो। हामी फेरि अर्को साता टार्गेट टुरिज्ममा यो टुरिज्म सेक्टरमा भएका गतिविधिहरूको साथमा उपस्थित हुनेछौँ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।